प्राथमिक सेयर बजार भनेको के हो? कुनै पनि पब्लिक कम्पनीले पुँजी सङ्कलन गर्नको लागि पहिलो पटक जारी गरेको सेयर कारोबार हुने बजारलाई प्राथमिक बजार भनिन्छ। पब्लिक कम्पनीले प्रथम पटक निष्कासन गरेको सेयरलाई आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ भनिन्छ। यदि पब्लिक कम्पनीले एकपटक आइपिओ जारी गरिसकेपछि पुनः पुँजी सङ्कलन गर्न प्रिमियम थपेर सेयर बिक्री गर्नको लागि जारी गरेको सेयरलाई एफपिओ अर्थात् फर्दर पब्लिक अफरिङ भनिन्छ। अङ्कित मूल्यभन्दा बढी मूल्यमा सेयर बिक्री गरिएमा बढी मूल्यलाई सेयर प्रिमियम भनिन्छ। यहाँ अङ्कित मूल्य भनेको 100 रुपियाँ हो। एक किता आइपिओ 100 रुपियाँमा खरिद गर्न सकिन्छ भने एफपिओ को मूल्य 100 भन्दा बढी हुन्छ। पब्लिक कम्पनीलाई पुँजीको आवश्यकता परेपछि सर्वसाधारणहरूलाई कम्पनीको हिस्सा बिक्री गरी पुँजी सङ्कलन गर्नको लागि आइपिओ र एफपिओ निष्कासन गर्दछ। आइपिओ र एफपिओ बिक्री गर्नको लागि मर्चेन्ट ब्याङ्कलाई बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरमा तोकेको हुन्छ। कुनै पनि कम्पनीले आइपिओ र एफपिओ निष्कासनको दरखास्त लिने कार्य बिक्री खुल्ला भएको मितिबाट कम्तीमा 4 दिन र बढीमा 15 दिनसम्म हुन्छ। हामीले 4 दिनभित्र आइपिओ खरिद गरिसक्नुपर्छ। न्यूनतम 50 किता 5000 सम्मको आइपिओ खरिद गर्न सकिन्छ। प्राथमिक बजारबाट आइपिओ र एफपिओ खरिद गर्न पनि डिम्याट खाता अनिवार्य चाहिन्छ। डिम्याट खाता ब्याङ्क तथा वित्तीय संस्था र ब्रोकर अफिसमा गएर खोल्न सकिन्छ। डिम्याट खाता खोल्नलाई एउटा फोटो र नागरिकताको फोटोकपी आवश्यक पर्छ। प्राथमिक सेयर आइपिओ र एफपिओमा कसरी आवेदन गर्ने? पहिले जस्तो सम्बन्धित कम्पनीको शाखा वा आइपिओ र एफपिओ निष्कासन अनुमति पाएको बिक्री प्रबन्धकमा गएर घन्टौँसम्म लाइन बसेर आवेदन दिनुपर्ने अवस्था छैन। वर्तमान अवस्थामा दुई तरिकाबाट तपाईले सेयर आवेदन दिन सक्नुहुन्छ। एक आस्वा प्रणाली, अर्को अनलाइन आस्वा प्रणालीबाट। आस्वा र अनलाइन आस्वा प्रणालीको बारेमा नेक्स्ट भिडियोमा हेर्नुहोला। त्यसको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो आगामी दिनमा आउने हरेक भिडियो हेर्नको लागि कृपया यी ज्ञानगुञ्जलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।